ओह, देख्यौ त तिम्रो बुहारीको ताल? एक डोको घाँस काटेर लिएन भनेर पठाएको, यस बेला भइसक्यो, आकी छैन।
मेरो बुहारी अनि तिम्रो चाहिँ के नि? बिचरा अब घाँस गएकी मान्छे आउँदै होली नि, अनि उसको उडेर आओस् भने पसेर छैन। घाँस यहाँ वरिपरि पाइने होइन, उति टाढा जानुपर्छ। खालि त्यो बुहारीलाई यसो केही न्यु पाउनु हुँदैन, खालि कचोच गरेछ गरेछ।
गाउँले नाना थरीका कुरा सुनाउँछन्, उसको चाहिँ त्यही बुहारीको ढाक छोप गर्दै दिन बित्छ।
भो भो भो, गाउँलेका कुरा नसुनि क्या। त्यो गाउँलेहरूले त अर्का घर बिगार्न अर्का घर भान्न जे पाए त्यही भन्छन् कि, आरोप लगाइदिन्छन् कि।
देखिसकेँ मैले त्यसको ठेकदारसँग के चक्कर चलिरहेछ भनेर। दुनियाँले कुरा काटेर बसी खप्नु छैन, नदेखेको कुरा कसैले भन्छ त्यत्तिकै।
हेर, कतिपय कुराहरू त आफ्नै आँखाले देखे पनि सही हुँदैनन्। अब गाउँले कुरा लागेर त्यो बुहारीको खेरो गरेर पनि हुन्छ। मलाई विश्वास छ कि हाम्रो बुहारीले हाम्रो इज्जत जाने कुनै पनि काम गरेको छैन।
काका, ए सेमान्ते काका, होइन घरमा कोही हुनुहुन्न क्या हो? फट्याङ्ग्री काकी,
को हो बाबु?
काका, ए सेमान्ते काका,
हेर
पख्नु पख्नु, म हेर्छु।
हेर्नु त यहाँ गरिमा भाउजू।
के भयो फेरि मेरो बुहारीलाई?
होइन, यो आइमाईले नाटक पनि कति गर्न सके कि हो। फेरि यो केटासँग लट्ठारिँदै आइरहेछ। यो केटासँग पनि केही न केही यसको पक्कै छ। हालत पनि के बनाएको पनि आ जसुकै होस्, यिनीहरूको अनेक थरी मनगणन्ती कुरा सुन्नुभन्दा त भित्र गए आनन्दै टट्टा साफ।
होइन, यो सब कसरी भयो रमेश बाबु?
कसरी हुनु काका, म साथीको घरबाट आउँदै थिएँ। भाउजू, ए गरिमा भाउजू, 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 के भयो तपाईँलाई? उठ्नु न, कसरी लड्नुभयो? लड्नु
धन्न रमेश बाबु बेलैमा पुगेछौ र मेरो बुहारीले धेरै केही हुन पाएन। ए बाबु, त्यो यसो यहाँ ओछ्याएर राख त, त्यो मैले बसाउनु पऱ्यो। यता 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 बिस्तारो बिस्तारो, म ए ल यहाँ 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 बिस्तारो, अलिक पर अलिक पर राख्नु त्यो।
भाउजू बस्नु त,
अरे दिन दशा पनि कति लागेको यो हामीलाई त।
बिस्तारै बस्नु काका।
ए फट्याङ्ग्री, त्यहाँ भित्रबाट त्यो अस्ति र त्यो हेल्थ पोस्टबाट ल्याएको सेतो पट्टी अनि पानी ल्याउ, सफा गर्नु पर्यो घाउ। र
पर्दैन बुवा, मलाई ठिक छ।
भनेर के गर्नु बाबु,
के घाँटी नै सुक्ने गरेर चिच्याएर आयो नि। ल
फेरि उनलाई चाहिँ टाउको दुख्छ, यो बुहारीको चाहिँ नि के भयो, हेर रगत कति रहेछ। पख है, म यो अलिकति पुसपास गरेर गरिदिन्छु। के अब यो सबै सफा गर्नलाई त उही मेडिकलै लगे मात्रै हो घर। के गर्नु, चर्या चर्या चर्या, पख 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 पख, के ए बाबु, यता अलिक ल त बाबु।
यताबाट चलाउनु त काका,
अब यो भोलिसम्म घाउ चाहिँ नि अलि राम्रो भएन भने मेडिकलमा लगेर टाँकै लाउनु पर्ने हो कि।
यताबाट घुमाएर यता।
ल ल ल खै ल त बाबु बाँधिदेऊ बाबु।
बुवा बिस्तारी।
हुन्छ हुन्छ।
आया दुख्यो।
के गर्छ, होस गर्नु छैन, के भरिबाट लाग्यो कि चेप्ले हो कि के गर्नु,
बुवा धन्न बाबु आउनुभयो, म बाँचेँ।
चारैतिर हो भन। त्यही त नि, भाभी नै भएर निस्केछ नि बाबु त्यतिखेर नै।
त्यही त भाउजू। भाउजू आफ्नो ख्याल गर्नुहोला, घाँस काट्न टाढा टाढा नजानुहोला। दिन जमाना पनि ठिक छैन, अनेक थरीका मान्छेहरू हिँडिरहेका हुन्छन्, त्यसैले देख्दा पनि साह्रै कमजोर देखिनुहुन्छ। आफ्नो अलि राम्रो गर्नु है। ल काका म जान्छु है। ल ख्याल गर्नु है भाउजू आफ्नो।
ल बाबु बस बस भनौँ भनेदेखि अब तिम्रो नि घरमा एक्लै छन् आमा भिजेको छ।
हस् हस् काका। ल।
ल हुन्छ बाबु, बिस्तारै जाऊ है, बिस्तारै जाऊ। यिनलाई भित्रै लानु ल बह है बह, म उठ्छु पहिला अनि तिमीलाई उठाउँछु बा।
होइन बुवा,
अब के गर्ने, ए आफू पनि त्यस्तै छु त्यहाँ माथि।
बुवा
ल बिस्तारै उठ, ल उठ त उठ त उठ त उठ त। ल अन्त चोट लागेको त छैन नि कतै?
छैन बुवा,
छैन है। ल बिस्तारै ल। के गर्नु, दिन दशा लागेपछि दैला ठेला त ठेस लागेर घाइते हुन्छ।
के छ ठेदार साहब, अलि त नयाँ नयाँ निक्लेका ठुला ठुला योजनाका ठेक्का आफैले पार्नुभएछ।
ठिकै छ काजी साहब, के हुनु नि, भने जस्तो धन कमाउन सकेको छैन, सोचे जस्तो हुन सकेको छैन, जेन तेन चलिरहेको छ अहिलेसम्म।
ल सहरमा घर किनिसक्नुभयो भन्ने कुरो सुनेको छु। अब अहिले गाडी पनि नयाँ नयाँ गाडी फेर्नु भएको छ। अनि तपाईँले नगरेको प्रगति कसले गर्छ ठेदार साहब?
काजी साहब पनि
ए गरिमा, दुध लिएर आइपुग्यौ? जाऊ भित्र लगेर राखेर आऊ, जाऊ। ल जाऊ। के गर्नु ठेदार साहब, दुध दही घिउ मैदा खानै पऱ्यो नि। अहिलेसम्म खाइरहेको छु र त यो बुढेसकालमा पनि अझै हट्टाकट्टा जवान छु नि।
खानुपर्छ काजी साहब, खानुपर्छ। अहिले नखाए कहिले खानुहुन्छ त नि?
ए गरिमा, तिमी जान लाग्यो कि?
हजुर घरमा धेरै काम छ काजी साहब, म पछि आउँछु नि है हजुरको घरमा काम गर्न।
ए ल त ल ल ल, राम्रोसँग जाऊ है। ल जाऊ, ल जाऊ।
काजी साहब, यो सेमन्तेको बुहारी होइन र?
हो नि ठेदार साहब, बिचरीको विचलित भएको छ। खाउँ खाउँ र लाउँ लाउँको उमेरमा एकल जीवन बिताउनु परेको छ। फेरि रेशमीको त्यो हाल भएदेखि यसको साह्रै बिजोग छ। बिहे गरेको एक महिना नपुग्दै रेशमीको त्यस्तो हाल हुन गयो।
जे हुन्छ राम्रै लागि हुन्छ काजी साहेब। पहिला हामीले सेमन्ते काकाले गाउँमा बस्न दिएनन्, अहिले उसकै घरमा त्यस्तो भइरहेछ। पाप धुरीबाट कराउँछ भनेको यही हो।
भो ठेदार साहब, अर्काको दुःखमा ताली नबजाउनुहोस्। हामीले राम्रो सोच्यौँ भने अरूको पनि राम्रै हुन्छ। सेमन्ते पहिला पनि त दुःख पाएकै मान्छे हो नि। सम्झिनुहोस् त, जुन दिन समाज र देशको लागि चाहिँ 10 वर्ष जनयुद्धको लागि होमिएको थियो, त्यसै दिन सेमन्तेको श्रीमती जङ्गलमा घाँस काट्न गएको बेलामा अज्ञातधारीहरूले बलात्कार गरेर उसको श्रीमतीलाई मारिदिएका थिए।
कहाँ त्यस्तो हुन्छ काजी साहेब, पालोको पैँचो त लिनै पर्यो नि। जेसुकै होस् काजी साहेब, म त्यो सेमन्तेसँग बदला लिएरै छोड्छु। हस् त, म लाग्छु अहिले।
समय र परिस्थिति कहाँबाट कहाँ पुगिसक्यो। यिनीहरू भनेदेखि अहिलेसम्म रिस राग र प्रतिस्पर्धाको भावनामा अल्झिएर बसिरहेका छन्। यस्तै हो भने हाम्रो देश अन्यायको बदलाबाट कहिले मुक्त हुन्छ?
ओहो भाउजू नमस्कार।
नमस्ते बाबु।
क्यान पनि हातमै छ, कहाँ पुगेर आउनुभयो?
त्यही तल काजीको सम्म दुध पुर्याइरहेको छु बाबु, अनि नाम्लो पनि बोक्नु भएको छ त, कता जान लाग्नुभयो?
कहाँ हुनु नि भाउजू, ठेकेदारले आजदेखि काम गर्न बोलाएको छ, त्यही जान लागेको। अब के गर्नु, काम नगरी पेट पाल्न सकिँदैन, आय स्रोतको बाटो पनि केही छैन, त्यही ज्यामी काम भनिन गरेर पेट पाल्नु परेको छ।
के काम हो नि बाबु त्यस्तो?
के काम हुनु नि भाउजू, त्यही घर बनाउने काम त हो नि।
अनि के गर्नुपर्छ बाबु त्यहाँ?
ज्यामीले गर्ने काम त हो नि, अरू के हुनु र भाउजू? भाउजू के सोच्नु भएको?
केही पनि होइन बाबु। अनि त्यहाँ के काम गर्नुपर्छ नि?
त्यही इट्टा बोक्ने, बालुवा, ढुङ्गा, माटो त्यस्तै त हो नि भाउजू। अरू काम त हामी जस्तो ज्यामीले कहाँ नै पाइन्छ र भाउजू?
त्यहाँ अरू पनि मान्छे हुन्छन् होला है? अनि त्यहाँ अरू पनि मान्छे चाहिएको छ होला नि है बाबु?
छन त छ, तर तपाईँको घरमा त्यस्तो काम गर्ने मान्छे को छ र भाउजू?
म छु नि, म गर्न सकिहाल्छु नि। घर चलाउन पनि साह्रै गाह्रो भएको छ बाबु। घरमा कमाउने मान्छे नि कोही पनि हुनुहुन्न। उहाँ विदेश जान भनेर लिएको ऋण पनि त्यत्तिकै छ। घरको सबै लाल पूर्जा साउसँग छ बाबु। यही कुराले बुवा रातभरि सुत्नुहुन्न।
हुन त हो, अस्ति काका र म पसल जाँदा पनि त्यहाँका साउजीले के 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 नाना थरी भन्दै थिए। त्यहाँ पनि तपाईँहरूको धेरै पैसा तिर्नु बाँकी नै रहेछ।
पैसाको कारणले गर्दाखेरि उहाँको शिर समाजमा कहिले पनि झुक्न दिने छैन, चाहे मेरो ज्यानै किन दिन नपरोस्।
हजुरको कुरा सुनेर साह्रै खुसी लाग्यो भाउजू। हाम्रो समाजमा तपाईँ जस्तो साहसी महिलाको साह्रै खाँचो छ भाउजू।
हेर राम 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 राम, यो ढङ्किनीले त कोही पनि केटा नछोने भयो। तेरो जगल्टा उखल्न लाइन भने मेरो नाम पनि उर्मिला होइन। पक।
अहिले म जान्छु, खाली त पक्कै छ। म ठेकेदारसँग सोधेर हजुरलाई बेलुकासम्म खबर गर्छु नि।
हस् बाबु, भरेसम्म खबर गर्नुहोस् है, म पनि भोलिदेखि काममा जान्छु।
हुन्छ भाउजू।
हस् बाबु।
ओहो सेमन्त,
नमस्कार है काजी साहब।
नमस्कार। अनि सेमन्त कता त अनि के छ हालखबर तिम्रो?
के हुनु काजी साहब, ठिकै छ भन्नु पऱ्यो। घर बस्दा बस्दा साह्रै दिगदार लाग्यो, भन्ज्याङको चिया पसलसम्म जाउँ भनेर।
ए सेमन्त, तिम्रो श्रीमती फट्याङ्ग्री छ नि, उसको चाहिँ चालामाला त अलिक ठिक भएन नि बाबु।
हजुर
त्यो बिचरा सोझी बुहारीको किन यस्तो खेदो खैरो खनेको? अब अहिले तिम्रो श्रीमती पानी पँधेरा गए पनि बुहारीकै कुरा काटेको छ, मेलापातमा गयो बुहारीकै कुरा काटेको छ, घाँस दाउरामा गयो बुहारीकै कुरा काटेको छ। होइन, छोरो बितेको एक महिना पनि नपुग्दै यो बिचरा बुहारीको के दोष छ त्यस्तो र कि उसको चाहिँ हर हमेसा चाहिँ खेदो खनेको? हेर सेमन्त, अब अहिलेको जमानामा छोरी र बुहारी भनेको एउटै हुन्। छोरो नभए पनि कम्तीमा त्यो बुहारीलाई त आफ्नो छोरी जस्तो सम्झेर उसलाई माया गरेर चाहिँ ढाडस दिएर उसलाई फकाएर राख्नुपर्ने ठाउँमा यसरी खरखैदो खन्ने हो। तिम्रो श्रीमतीलाई बेलैमा सम्झाऊ। यदि तिम्रो श्रीमतीको यस्तै पारा हो भनेदेखि सेमन्त, यो गाउँमा तिम्रो पनि मुख देखाउन लायक चाहिँ हुँदैन है।
के गर्नु काजी साहब, त्यसको स्वभाव त्यो पहिल्यैदेखि नै त्यस्तै नै हो। त्यो बुहारीलाई मैले त सक्दो माया गरिरहेको छु, मैले त्यसको चाहिँ राम्रो विचार गरिरहेको छु। अब त्यो बुहारीलाई खेदो नगर्न भनेर मैले सम्झाइ पनि रहेको छु त्यो फट्याङ्ग्रीलाई। अब अलि दिन चाहिँ यसो माया गरे जस्तो नि गर्छ, फेरि रिस गरिरहन्छ, फेरि टोकसिरहन्छ। अब के भन्नु, म तै पनि राम्रोसँग फेरि त्यसलाई सम्झाउँछु। काजी साहबले पनि यसो भन्नुभयो, अब चाहिँ यसो नगर है, यहाँ त हाम्रो गाउँमा त मुख देखाएर हिँड्न नआउने भइसक्यो भन्नु म भन्छु काजी साहब।
घरको मुली मान्छे हो तिमी, मैले तैँले फट्याङ्ग्रीलाई म केही भन्दिनँ, मैले पहिला तिमीलाई भन्ने हो।
हो हो हो।
तिमीले सम्झाउन सकेनौ र फेरि हामीले सम्झाउनु पर्यो भने चाहिँ नि राम्रो हुन्न है सेमन्त।
अब बरु हजुरले पनि एकचोटि यसो भेटेर चाहिँ सम्झाउनु चाहिँ सम्झाइदिनु पऱ्यो, म पनि भन्छु है।
ल ल ल, म पनि यसो हात खुट्टा तन्काउँ, यसो गाउँतिरको चालामाला के छ यसो बुझौँ भनेर हिँडेको छु, लाग्यो म अहिले।
हुन्छ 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 हुन्छ।
ल नमस्कार, ल सेमन्त ल।
ओ रमीले, यहाँ आइज न।
किन बोलाउनु भएको दिदी? किन दिदी, किन बोलाउनु भएको? के काम थियो कि?
तिमीलाई एउटा कुरा थाहा छ बहिनी, त्यो माथिल्लो घरको गरिमा लोग्ने मरेको एक महिना पनि भएको छैन, त्यहाँ को को केटाहरूसँग मस्केर हिँडेछ। त्यसलाई अलिकति पनि लाज लाग्दैन नि?
खै दिदी, मलाई के थाहा, म त्यति गाउँ पनि बस्दिनँ, यस्तो कुरा मलाई मतलब नि लाग्दैन।
अनि दिदी, तपाईँ किन गरिमा दिदीको यति धेरै रिस गर्नुहुन्छ?
ल हेर, त्यसको बानी नै त्यस्तो छ, मैले के को रिस गर्नु नि?
भयो भयो, मसँग केही कुरा गर्नु पर्दैन। बिचारी त्यो गरिमा दिदीको कुरा काटेको मलाई मन पर्दैन।
भयो भयो, तिमीसँग बोलेर सकिँदो रहेनछ। म नि उस्तै।
यस्ता मान्छे गाउँमा बसेपछि महिलाहरूले कहाँबाट सुख पाउन्?
के गर्नु दाइ, घरमा आमाको व्यवहार देख्दा पनि कहिलेकाहीँ त मरौँ कि बाँचौँ जस्तो लाग्छ। जति काम गरे पनि कहिल्यै देख्नुहुन्न, पेटभरि खान पनि पाइँदैन।
लौ यो बिस्कुट खाऊ, टाढाको बाटो मैले खाना भनेर ल्याएको थिएँ, तिमी खाऊ।
हे भगवान, के देख्नु पर्यो यो? छोरो मरेपछि त गाउँभरिका तिग्रे केटाहरू बटुलेर ऊ यसरी बाटो बाटोमा मिठो मिठो घिचाउँदा रहेछन् र पो। घर आउँ भातमा घिच्ने रहेछ त। भात नखाएको नाटक गरेर कति न सत्य सावित्री हुन्थे। तँलाई पो मैले जानेछु।
दाइ, घरको हेपाइले साह्रै गाह्रो भएको छ।
कसरी बस्न सकेको छौ नानी यस्तो घरबार सम्हालेर? आफ्नो श्रीमान नहुनुको पीडा एकातिर छ भने अर्कोतिर सासूको हेपाइ।
यसरी नै मेरो जिन्दगी चलिरहेछ दाइ। साँच्चै मलाई हतार भयो, म जान्छु है।
हस् बहिनी, केही साह्रो गाह्रो पऱ्यो भने मलाई भन्नु, म यही गाउँमा बस्छु।
हस् दाइ, हुन्छ, म लाग्छु है।